मान्यज्यू, एउटा जिज्ञासा नि, मानिलिउँ एउटा श्रीमान र श्रीमती छन् र उनीहरूलाई कतै जानु छ। अब समस्या के आयो भने श्रीमतीलाई ब्लू बसमा पठाएर श्रीमान अर्कै बसमा जाने हो कि श्रीमान श्रीमती सँगै त्यही ब्लू बसमा जाने हो कि वा त्यो ब्लू बस छोडेर अरू नै कुनै बसमा जाने हो?
अब त्यो ब्लू बसमा लिमिटेड सिट भएको हुनाले श्रीमान श्रीमती सँगै जाँदा सक्ने भए ट्याक्सीसम्म सरर चढेर जाने, बुढाबुढी हात समाउँदै त्यहाँ किन जाने? होइन, अलि विपन्न हुनुहुन्छ भने त्यो बसलाई सँगै जानु छ भने त्यो बसलाई छोडिदिउँ, अर्को बस पनि आउँछ त्यसमा चढेर जाने। होइन, कस्तो हुँदो रहेछ, तिमी यो बसमा जाऊ म अर्को बसमा आउँछु भन्यो भने श्रीमतीलाई टक्क हात समातेर सिटमा लिएर राखिदिएर म आउँछु है भन्ने, एकछिनपछि अर्को ठाउँमा गएर भेट्ने। कतिवटा अप्सन चाहियो तपाईँलाई? यस्तो अप्सन चाहिँ म तपाईँलाई अर्को 2 घन्टा भनिदिन सक्छु। अर्को 2 घन्टा त म अप्सन नै अप्सन भनिदिन सक्छु। लिमिटेड सिट छ, एक्लै भइरहेका महिलाहरूले चढे पनि भयो, जसो गरे पनि भयो, अप्सन नै अप्सन छ। अर्को पनि अप्सन छ, त्यहाँ रहनुभएको चालक सहचालकलाई हामी त असाध्यै परिवारको जोडी जस्तो, हामी किन छुट्टिनु, हामीलाई सँगै बस्न दिनुहोस् है भने पनि हुन्छ, दिइहाल्नुहुन्छ नि, के आपत्ति छ र? एकदमै निषेध गरेर खबरदार भनिएको छैन। तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने सँगै बसेर जानुहोस्, त्यो परिवारको जोडी जोडी नै रहोस्, राम्रै हुन्छ। धेरै अप्सन छन्, जे गरे पनि हुन्छ। बुझ्नै पर्ने हुन्छ, कहीँ न कहीँबाट सुरुवात गर्नुपर्ने थियो। मैले आफ्नो निर्वाचन क्षेत्रबाट सम्मानपूर्वक सुरु गरेको हुँ ब्लू बस, र मलाई गर्व छ कि मैले नेपालका महिला दिदीबहिनीहरूका लागि, आफ्नो निर्वाचन क्षेत्रका महिला दिदीबहिनीहरूका लागि एउटा डेडिकेटेड, उहाँहरूको सम्मानजनक एउटा बसको सुरुवात गर्ने नेतृत्व गर्न सकेँ, जहाँ उहाँलाई अप्ठ्यारो पर्दाखेरि, महिनावारी हुँदाखेरि समस्या नपरोस् भन्नका लागि त्यहाँ सेनिटरी प्याडको समेत व्यवस्था गरिएको छ। त्यो सुरक्षित छ, त्यो सम्मानित छ। पछि कुनै समयमा गएर चालक र सहचालक पनि महिला हुने प्रावधानको व्यवस्था गरिँदैछ र अरू त अरू कुनै महिला हिंसा, घरेलु हिंसा लगायतमा शिकार हुनुभएको रहेछ भने त्यहाँ एउटा रवि दाईलाई चिठी भनेर पनि राखिएको छ र उहाँहरूले मलाई चिठी पठाएर भन्न सक्नुहुन्छ कि मलाई के आपत पर्यो, के अप्ठ्यारो पर्यो भन्न सक्नुहुनेछ। यसलाई जे नाम दिए पनि दिनुहोस्। यसलाई अब तपाईँ महिला सशक्तिकरण भन्नुहोस्, यसलाई महिला अधिकार भन्नुहोस्, यसलाई महिलाहरूलाई प्राथमिकता भन्नुहोस्, अझ आजकल धेरैलाई प्यारो लाग्ने स्टन्ट भन्नुहोस्। म जिन्दगीभरि यस्ता स्टन्ट गरिरहन्छु, मार्केट डाउन। यस्तो स्टन्ट मेरो लाइफभरि चलिरहनेछ। जुन ठाउँमा वुमेनलाई प्रोटेक्ट गर्ने कुरा आउँछ, जुन ठाउँमा महिलाहरूको सम्मानको कुरा आउँछ, म जिन्दगीभरि यस्ता कामहरू गरिरहनेछु र म यस्ता क्रिटिसिजमबाट कहिल्यै दुखी हुने छैन, बरु थप प्रेरित हुनेछु। I'm really happy and proud. अझ बढी निरन्तरताको लागि म पहल गरिरहेको छु। यो पर्याप्त छैन र यो अरू कसैले पनि जहाँबाट गर्दा पनि हुन्छ र आफ्नो हाम्रो मुलुकमा महिलाहरूप्रति एउटा सम्मानित र सुरक्षित सवारी साधनको अवधारणा अन्य धेरै देशमा गरिएको धेरै उदाहरणहरू छन्, हामीले गरेका हौँ। र के भन्ने त्यो चाहिँ I just leave it up to you, तपाईँहरूले डिसाइड गर्नु होला के भन्ने।